सबैजनालाई नमस्कार अनि शुभ बिहानी रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू र यसले कस्तो किसिमको प्रभाव पारिराखेको छ समग्र क्षेत्रमा र आजको बजारमा हाम्रो वाच लिस्टहरू के के रहनेछन् त्यो सम्बन्धी पनि सम्पूर्ण अपडेट रहनेछ। भिडियो मन परेमा लाइक र सब्सक्राइब भने अवश्य गर्नुहोला र कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि अवश्य पनि तल कमेन्ट बक्समा हजुरले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र सुरु गरौँ अहिलेको प्रस्तुति। सब्सक्राइब भने एक अवश्य गरेर हामीसँग जोडिनुहोला। आजको लागि यस्तो छ, विदेशी विनिमय दर भनेर आएको छ भन्दाखेरि डलरको भाउ के भएको छ, यसले बजारलाई निकै नै प्रभाव पार्ने गर्छ। अघिल्लो दिन हामीले के गरेका थियौँ, 138 भन्दा माथि हुने बित्तिकै बजार खसेको देखेका थियौँ भन्दाखेरि अहिले कति रहेको छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको अनुसार माघ 13 गते आज एक अमेरिकी डलरको भाउ 138.24 कायम भएको छ बिक्री भाउ है। त्यसै गरेर खरिद 137.64 रहेको छ भन्दाखेरि राष्ट्र ब्याङ्कको अनुसार आज एक युरोको बिक्री दर 144.99, त्यसै गरेर 144.37 खरिद दर रहेको छ। केही डलरको भाउ आज बढेको जस्तो देखिराखेको छ। र अर्को न्युज हेरौँ हामी, यसैमा आएको छ, तल न्युज हेर्नेछौँ। र ब्याङ्कहरूमा के भइराखेको छ, 5 वर्षमा यसरी बढ्यो खराब कर्जा भनिराखेको छ भन्दाखेरि कोभिड पछिको समयपछि बजारमा खराब कर्जा निकै नै ह्वात्तै बढेको छ है, यो पनि हामीले बुझ्नुपर्छ। र यसको कारण भनेको कोभिडमा जुन व्यापारहरू पस्टाउन पाएन, त्यसपछि जुन युवा पुस्ता विदेश पलायन एकदमै तीव्र भएपछि यो समस्याहरू देखिराखेको मैले देखिराखेको छु। एकचोटि यो पनि हेरौँ, न्युज आएको छ किन ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जाहरू, त्यसले गर्दाखेरि के पर्दैछ, ती संस्थाहरूको प्रोफिटमा पनि प्रभाव परिराखेको छ, त्यो सम्बन्धी पनि चर्चा गरौँ। तथ्याङ्कले ब्याङ्कहरूको खराब कर्जा अनुपात वर्षेनी जसो बढ्दै गइरहेको छ। पछिल्लो वर्षहरूमा अर्थतन्त्रमा आएको मन्दीले चौतर्फी असर गरेको छ। यसको प्रभाव ब्याङ्किङ क्षेत्रमा पनि देखिएको हो। कोभिड महामारी र त्यसले निम्त्याएको सङ्कटले अहिले अर्थतन्त्र यस्तो किसिमको देखिराखेको छ भनेर यहाँ न्युज हालेको छ भन्दाखेरि एकचोटि तल हेरौँ कस्तो किसिमको छ त खराब कर्जाको वृद्धि दर हेर्दाखेरि हेरौँ त 2077-78 कति थियो, लगभग 1.5% रहेको खराब कर्जा, त्यसपछि 78-79 एकदमै म्यासिभ रूपमा 1.25 को अवस्थामा पुगेको थियो, त्यसपछि भनेको लगभग 2.5 को अवस्थामा पुगेको थियो, 1.25 भनौँ है, 79-80मा 2.15 को अवस्थामा पुगेको थियो। त्यसपछि लगातार हेरौँ त यो ग्राफहरू के हुँदैछ भन्दाखेरि अप ट्रेन्डमा गइराखेको छ भन्दा खराब कर्जाहरू ठाडो बढिराखेको हामीले देखिराखेको। 80-81मा कति रहेको थियो, लगभग 3.5% जति, अहिले लगभग 4.5%को नजिक पुगिसकेको छ भन्दाखेरि यसले गर्दा के हुन्छ, ब्याङ्कहरू कतै डुब्ने त होइनन्। वित्तीय संस्थाहरूमा खराब कर्जा जस्तै हजुरहरूसँग के छ, मसँग 100 रुपियाँ छ मानौँ है, यसरी म उदाहरण बताउँछु, 100 रुपियाँ छ, मैले कुनै साथीलाई के गरिदिएँ भन्दाखेरि 50 रुपियाँ चापट्टिको लागि माग्यो, दिइदिएँ भन्दाखेरि अब मसँग कति बच्यो, 50 रुपियाँ। र त्यो के गरेको छ, 50 रुपियाँ नउठ्ने भइसक्यो अब होइन। त्यो नउठ्ने भएपछि बजारमा के हुन्छ भन्दाखेरि मसँग अब 50 रुपियाँ मात्र छ लगानी गर्नुको लागि अथवा कसैलाई दिनुको लागि भन्दाखेरि मसित अब 50मा दिन सक्छु, किन भन्दाखेरि आफ्नो पनि मेन्टेनेन्स चलाउनु पर्यो र अहिले जुन बाटोमा मागिराखेको छ उसले पनि दिन सक्ने अवस्था त्यति नरहेपछि तिनीहरूले लिलामीमा जान्छ। लिलामीको भाउ के हुन्छ भन्दाखेरि सरकारले तोकेको निकै नै सस्तो हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, ब्याङ्क वित्तीय संस्थाहरू डुब्ने सम्भावना प्रबल देखिन्छ है। र यहाँ हेरौँ त केबिएलको कति छ, सेकेन्ड क्वार्टरमा एनपिएल 6-7 को जति छ, एनआइएमबीको 6 जति, एलएसएलको 6 जति है, प्रभुको 5 छ, नबिलको नेपाल ब्याङ्कको लगभग 5, एचबिएलको यसरी हेर्नुहोस् त एनपिएल निकै नै बढिराखेको छ भन्दा क्वार्टर टु क्वार्टर ग्रोथ भइराखेको छ भने यो निकै नै नेगेटिभ हो है। हेर्नुहोस् त एउटा ब्याङ्कको मात्र के छ भन्दाखेरि यहाँ हेरौँ त इबिएल भन्नेको मात्र के छ, एकदमै म्यासिभ रूपमा राम्रो रहेको छ, एससिबीको पनि राम्रो रहेको छ। सबैभन्दा बेस्ट ब्याङ्क भनेको इबिएल र एससिबी अहिलेको कन्टेस्टमा हेर्नुहोस् त 1 भन्दा बिलो भएको कुनै पनि छैन है, लगभग सानैमा पनि ठिक ठिकै छ। अन्य भनेको के रिस्की स्टकहरू बनिराखेका छन् कि अबको दिनहरूमा भनेर यसले प्रुभ गरिराखेको छ भन्दाखेरि र त्यसरी ब्याङ्कले के गर्दैछ भन्दाखेरि आफ्नो पैसाहरू उठाउन, किस्ता पनि उठाउन सकिराखेको छैन भन्दाखेरि यसले बजारमा प्रभाव पारिराखेको छ। अब हामी जानेछौँ सिधै के के न्युजहरू बजारमा आए त्यो हामीले हेरिसकेका छौँ। अब बजारमा आजको हाम्रो रणनीति छोटो चर्चा गर्नेछौँ, बढी हामीलाई समय पनि रहेको छैन र साथीहरूले छोटो भिडियो बनाउन आग्रह गर्नुहुन्छ भन्दाखेरि त्यो पनि पुरा गरौँ। हेरौँ त यो के भइराखेको छ। यो अप ट्रेन्डमा मैले बताएँ, यो ट्रेन्ड लाइन जहिलेसम्म ब्रेक हुँदैन, यो हेरौँ त, यो लाइनलाई जहिलेसम्म ब्रेक गर्दैन तहिलेसम्म हामीले के गर्ने भन्दाखेरि मजाले होल्ड गर्ने बस्ने र बजारले जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि एक्जिटका लागि होइन केही तल हामीले बाई गर्न सक्छौँ। कुन रेन्जमा भन्दाखेरि पहिलो त बाइङ रेन्ज यो नै हुनेछ हाम्रो माथिको बाइङ रेन्ज हेरौँ त, यो एरियाको बाइङ रेन्ज। त्यसपछिको बाइङ रेन्ज भनेको हाम्रो माथि हुनेछ यो एरियासम्म। त्यसपछिको भनेको हाम्रो हेरौँ त यो कति 2400को लेभलको, 2450को लेभलको र दोस्रो बलियो सपोर्ट रहेको छ भन्दाखेरि बुल मार्केट हो भनेदेखि योभन्दा तल जाँदैन र बेरिस फेज अहिले नै लाग्ने जस्तो देखिराखेको छैन। अब बजारले खेल्ने भनेको कहाँ भन्दाखेरि हेर्नु होला है, यो एरियामा नै बजारले खेलिदिन्छ। यो एरियामा यसरी बजारहरू खेल्छ है, यो एरियामा योभन्दा अहिले तल जाँदैन कहिलेसम्म, जहिलेसम्म बेरिस फेजहरू चालु हुँदैन। र विकलीमा बुलिस, त्यसै गरेर डेमा पनि बुलिस र मन्थलीमा पनि के भइराखेको छ बुलिस यात्रा। हेरौँ त ट्याक्कै यो मिडल ब्यान्डलाई तोडेर माथि आज यो हप्ता सस्टेन भइदियो भने बुलको केही समयका लागि है। अब बुल भनेको सिधै बुल होइन, साह्रै बुल लाग्छ। हेर्नुहोस् त यो एरिया भनेको म्यासिभ बढेको थियो, यसरी बढ्नु के हुन्छ, घातक हुन्छ। हेरौँ त यसको 50% यसले रिटेस्ट पनि गर्यो है। भन्दाखेरि अबको वृद्धि भनेको यो एरियासम्म पहिलो वृद्धिको रूपमा मैले देखेको छु, त्यसपछि यहाँसम्म जानेछ र रिटेस्ट गरेर फेरि यो एरियामा आएर एकचोटि बाइङको अवसर दिएर त्यसपछि बजार के हुनसक्छ, अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ है। बजार कहिले पनि लगातार बढेको बढ्यो भने हेर्नुहोस् त यो विकलीमा कसरी बढेको छ, 1 2 3 4 5 7 हप्तामा त टप लगाइदिएको थियो, आठौँ हप्तामा भन्दाखेरि यसरी बजार बढेको राम्रो हुँदैन है। त्यसरी यहाँ हेरौँ त, यहाँ मन्थलीमा हेरौँ त एकै मन्थ है, कुनै पनि एक मन्थमा के गरिदियो पुरै यो तल्लो रेन्जबाट 2200 2000बाट के गरिदियो सिधै उचालेर 2700 पुर्यायो। दोस्रो हप्तामा दोस्रो मन्थमा के गरिदियो टप लगाइदियो, त्यसपछि गिरावट हामीले देख्यौँ भन्दाखेरि यस्तो किसिमको बढोत्तरीले काम गर्दैन। त्यसकारण हामीले के गर्ने भन्दाखेरि जुन बिस्तारै बढिराखेको छ कुनै पनि स्टकमा हजुरले के गर्ने भन्दाखेरि लगातार बढिराखेको छ भने त्यस्तो स्टकमा रिस्क पनि बढी हुन्छ है। अब यसको बढी हामी चर्चा नगरी आजको वाच लिस्टतर्फ जानेछौँ र मैले यो स्टकलाई निकै नै वाच लिस्टमा राख्नको लागि भनिराखेको छु। यो सपोर्ट नजिक आएको छ र यो रेजिस्टेन्स रहेको छ, प्रतिरोध यो 861 भन्दा माथि क्लोजिङ गरिदिन्छ भनेदेखि त्यसपछि हामीले साफ मुभ है, के त यो एरियामा नै हामीले इन्ट्री लिएर बसिराख्नु पर्यो, होइन भनेदेखि यो माथिल्लो रेन्जमा 870 80को रेन्जमा पनि इन्ट्री गर्न सकिन्छ। टार्गेट भनेको लगभग पहिलो टार्गेट 1000देखि 1100को बिचमा, मैले कहाँ टार्गेट पनि ड्र गरेको थिएँ, यसमा कहाँ जाने, कम्तीमा 1100सम्मको यसमा टार्गेट लिन सकिने मैले देखिराखेको छु पर्सनली रूपमा। लगभग 800 अथवा 860सम्म 800को रेन्जमा बाई गरेका छौँ। हामीले त पहिले नै बताइदिएको थिएँ, मैले यो एरियामा बाईको लागि सजेसन गरेको थिएँ, हामीले यो एरियामा इन्ट्री गरिसकेका छौँ। अब मजाले टार्गेट 1000देखि लिएर 1050 यो एरियासम्मको टार्गेट छोटो टाइम फ्रेममा, त्योभन्दा माथि नै मेरो टार्गेट रहनेछ। तर के गर्दैछ भन्दा मजाले बढिराखेको छ भन्दाखेरि त्यो स्टकमा हजुरले पनि हेर्न सक्नुहुनेछ है। र यहाँ हेरौँ त एकदमै म्यासिभ रूपमा के गर्दैछ भन्दाखेरि बुलको सिनेरीहरू क्रिएट गरिराखेको छ मन्थलीमा। हामी हेरौँ विकलीमा हेर्नेछौँ है, विकलीमा हेरौँ त सपोर्ट लिन खोजिराखेको, बिस्तारै केही तल घट्नेछ है, केही घटेर अब एकैचोटि मैले भनिहालेँ यस्तो ठाडो वृद्धि भएपछि निकै नै लामो करेक्सन आउँछ। जब यस्तो बिस्तारै बढेर जान्छ भनेदेखि साफ मुभहरू त्यसपछि देख्न पाइन्छ। हेर्नु त यो ठाडो वृद्धिपछि के भयो, लामो करेक्सन भयो, त्यसपछि के भयो बढी बढ्न पाएन, त्यसपछि के हुँदैछ बिस्तारै बढिराखेको छ। अब यो एरियासम्म सपोर्ट भनेको 816 20सम्म आउँछ, त्यसपछि फेरि बढ्न सक्ने सङ्केतहरू दिइराखेको छ बजारले। त्यसै गरेर EHPL लाई हेर्नुहोला, हाइड्रो पावर पनि के गर्दैछ अल्टिमेट रूपमा हाईलाई यो पुरानो हाईको नजिक नजिक 900सम्म त मजाले पुग्ने जस्तो देखिराखेको छ। बोलिन्जर ब्यान्ड पनि अप ट्रेन्डमा यो ट्रेन्ड लाइनलाई सपोर्ट गरेर अघि बढ्दैछ। यो स्टकलाई पनि वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर हाम्रो एडिबिएल पनि है, यो एडिबिएल पनि एक्सेल डेभलपमेन्ट ब्याङ्क पनि के गरेर एउटै रेन्जमा खेलिराखेको छ। हेर्नुहोस् त, यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड तोड्न सकिराखेको छैन। योभन्दा तल फल भएर आउँछ भनेदेखि तल यो रेन्जमा बाई गर्ने, 531तिर हामीले बाई गर्नको लागि हेर्ने। अहिले मोमेन्टम अनुसार पनि त्यस्तै देखा 50को लेभलमा रेजिस्टेन्स पाइराखेको छ भन्दाखेरि केही घट्ने जस्तो देखिराखेको छ तल्लो रेन्जहरूमा, यो रेन्जहरूमा हामीले उठाउनको लागि हेर्ने है। त्यसै गरेर अन्य स्टकहरूको बारेमा चर्चा गर्दाखेरि एचपिपिएल हिमालयन हाइड्रो पावर पनि के गर्दैछ, हायर आएको श्रृङ्खलामा रहेको छ। यो हाईसम्म टच गर्छ भन्ने हामीले पहिले यो जुन ट्रेन्ड लाइनको ब्रेकआउट हुने बित्तिकै हामीले प्रिडिक्सन गरेका थियौँ। पहिलो टार्गेट हिट गर्यो, दोस्रो टार्गेटको नजिक रहेको छ यो एरिया, त्योभन्दा माथि पनि जान सक्छ। वाच लिस्टमा राखिराख्न पहिले नै हामीले सजेसन गरेका थियौँ है। त्यसै गरेर बिएचपिएललाई के गर्ने त एकचोटि यो पनि हेरौँ त। टप लागेर अहिले घटिराखेको छ भन्दा यो एरियादेखि बाउन्स ब्याक लिन्छ है। अवश्य पनि के हुन्छ, लगभग यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डदेखि 930सम्म आएर त्यसपछि फिर्ता हुन्छ, एकचोटि राइजहरू दिन्छ। किन भन्दाखेरि हेरौँ त, यी स्टकहरू जसरी के हुन्छ, हाईमा रहेको स्टकहरूले के गरिदिन्छ, एकदमै हाईमा नै सस्टेन भएर बस्छन् है। यहाँ हेरौँ त, मेटसोलोले के गरेको छ, यो लगभग टप लगायो, त्यसपछि के गर्यो भन्दाखेरि यो एरियामा कन्सोलेट भएर तल्लो रेन्जसम्म मिडल ब्यान्डसम्म आयो, फेरि माथि गयो, फेरि तल यो रेन्जमा चेनमा नै के गर्छ, खेल्छ भनेदेखि यसरी नै यी स्टकहरू खेल्ने गर्छन्। त्यो पनि बिएचपिएल पनि त्यसरी नै खेल्छ है। एमसिएचएललाई पनि वाच लिस्टमा राख्नुलाई हेर्नुहोस् त, सेम किसिमको ट्रेन्ड लाइन यसले पनि क्रिएट गरिराखेको छ। यसको ब्रेकआउट खोजिराखेको छ भन्दाखेरि बुलिस मार्केटमा के हुन्छ, यो जसरी एसेन्डिङ ट्रायङ्गल बन्छ भनेदेखि त त्यसपछि राइज राम्रो दिन्छ है। यो लगभग यो रेन्ज बराबरको यसले के किन दिन्छ, राइजहरू क्रिएट गर्छ। हेरौँ अब यो एरियासम्मको टार्गेट राखेका छौँ, मजाले बढिराखेको छ, त्यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर जिसिआइएलहरू अब तल्लो रेन्जहरूमा बाई गर्ने है, घटिराखेको छ भन्दाखेरि कम्तीमा पनि 480को रेन्जमा आइदियो भने चाहिँ मजाले हामीले के गर्ने, 500 480को रेन्जहरूमा हामीले उठाउनुको लागि हेर्ने। र सोना पनि त्यस्तै रहेको छ, घट्न दिने हामीले बाईको लागि यो एरियामा सस्टेन हजुरलाई पहिले नै बताइदिएको थिएँ, मजाले यो एरियामा बाई, त्योभन्दा तल आयो भने त यो एरियामा मजाले उठाउने, आँखा चिम्म गरेर लङ टर्म लिनु होला भनेको थिएँ भन्दाखेरि अब हेरौँ यो पनि त्यस्तै रहेको छ। सर्वोत्तम हेरौँ त कस्तो राम्रो माथि गइराखेको छ भन्दाखेरि यो एकदमै बुलिसको सङ्केतहरू दिइराखेको छ। हेरौँ त पहिलो टार्गेट हाम्रो मिट गराइदियो, अब यसरी बढिराखेको छ। र यो एरिया ब्रेकडाउन हुन्छ भनेदेखि यहाँ हामीले 740 तर्फ मजाले किन्नको लागि, यो बुलको लागि अथवा एभरेजिङको लागि पनि माथिल्लो रेन्जमा फस्नुहुने साथीहरूले अहिलेसम्म बाई गर्नु भएन भनेदेखि 700 भन्दा अब तल अहिलेको फेजमा नजाला जस्तो लागिराखेको छ। 700 भनेको त कति भन्दाखेरि यसको ओपनिङ प्राइस हो है। तेस्रो क्यान्डलको के थियो भन्दाखेरि 700मा यसले क्रिएट गरेको थियो भन्दा लगभग फेयर प्राइसमा नै 700, किता सङ्ख्या पनि थोरै रहेको छ यसको। हामी एकचोटि किता कति छ, लगभग सबैभन्दा कम हुनुपर्छ यसको जुन सिमेन्ट कम्पनीहरूमध्येबाट हेरौँ कति रहेको, 50 लाख किता मात्रै रहेको स्टक हो। र केही प्राइस हाई हुनु फेयर नै हो, किन भन्दाखेरि राम्रो स्टक हो, बोनस पनि दियो भर्खरै, त्यति राम्रो नभए पनि राम्रै भन्नुपर्छ। एकको इपिएस, त्यसै गरेर 10%को बोनस पनि दिएको छ भन्दाखेरि राम्रै मान्नुपर्छ अन्य स्टकहरूको तुलनामा है। त्यसै गरेर हामीले आज वाच लिस्टमा राख्नुपर्ने भनेको अब आइसिएफसीले पनि राम्रो हेरौँ त के गर्छ, यो एरियादेखि कसरी जान्छ, साइडवेज खेलेर यो एरियासम्म आएर त्यसपछि आउँछ अथवा इन्टरडेमा यो एरियामा आउँछ भने केही क्याच गर्ने र टार्गेटको रूपमा यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि यहाँ है, यो हेर्नुहोस् 728सम्म हामीले टार्गेटको रूपमा लिइराखेका छौँ। एकदमै आरएसआई एमएससिडी के गर्दैछ भन्दाखेरि साइडवेज जस्तो खेलिराखेको छ, तर डब्लु प्याटर्नमा माथि बढ्दैछ। र यहाँ हेरौँ त एमएससिडीमा पनि बाई सिग्नल भर्खरै जनरेट भएको छ भन्दाखेरि यसलाई पनि वाच लिस्टमा राख्ने। विकली रूपमा केही फल देखाइराखेको छ, हेरौँ विकलीमा कतिसम्म यसले खस्छ, त्यसपछि हामीले प्रेडिक्ट गर्ने, किन भन्दाखेरि यो तल्लो रेन्जमा बाईका लागि हामीले राख्ने हो। हेरौँ बिस्तारै तल तल आउँछ भनेदेखि त्यसपछि हामीले बिस्तारै अहिले नै होइन पोजिसन लिएर बस्नुपर्ने अवस्था रहेको छ आइसिएफसी। त्यसै गरेर अन्य स्टकहरूको बारेमा चर्चा गर्दाखेरि जिएफसिएललाई हेर्दाखेरि के देखाउँदैछ त गुडविल फाइनेन्सले भन्दा एकदमै म्यासिभ फल भएर लगभग कति 1300सम्म पुगेको स्टक अहिले लगभग 750 पर्सेन्ट तल मिलिराखेको छ भन्दा अझै पनि वेट गर्ने। हामीले जुन सपोर्ट लगाएका छौँ सपोर्टमा त खेलिराखेको छ। यो सपोर्ट के हो भन्दाखेरि यो सपोर्ट है, यहाँनिरको सपोर्ट हो होइन। योभन्दा पनि तल आउँछ भने बलियो सपोर्ट भनेको यहाँ छ, कति छ भन्दाखेरि यो एरियासम्म आयो भने 600 16सम्म लिन सकिन्छ। र कि त यो एरियाको ब्रेकआउट हुनु पर्यो, त्यसपछि हामीले 780 कि त 780को ब्रेकआउट हुनु पर्यो र 866सम्मको टार्गेट लिने, होइन भन्दाखेरि वेट एन्ड सीमा नै यो बस्नुपर्छ। यहाँदेखि पनि के गरिदिन्छ, फल हुनसक्छ। जस्तै कसरी भएको थियो भन्दाखेरि म देखाइदिन्छु, हेर्नुहोस् त, यो एरियामा कन्सोलिडेट भएर बस्यो, त्यसपछि सिधै फल भइदियो, त्यस्तो पनि हुनसक्छ है। त्यसकारण यस्तो स्टकहरूमा के गर्ने भन्दा वेट गर्नुपर्छ। यो फल गर्छ भनेदेखि तल बाई गर्ने, होइन यो एरियामा नै सस्टेन भएर माथितर्फ जान्छ भनेदेखि त्यसपछि यो ब्रेकआउट पछि हामीले किन्न सकिन्छ है। दुईटा रणनीतिहरू कहिले पनि हामीसँग हुनुपर्छ। विन विन स्ट्राटेजीका साथ हामीले जानुपर्छ। आजको लागि एचआरएल है, एचआरएल जति घटेको स्थितिमा हजुरलाई पाइन्छ, लगभग यो एरियामा पायो भने त मस्तले उठाउनु होला। अब के गर्ने लङ पोजिसनको लागि मैले त यहाँ नै बाई गरिराख्नु भनेर पहिले नै सजेसन गरेको, छुटेका साथीहरूको लागि लग्नको लागि 815सम्म आउँछ भनेदेखि केही लिन सकिन्छ है। त्यसपछि हेरौँ एनडब्लुसिएल। एनडब्लुसिएल पनि के आउँदैछ, ट्याक्कै बाइङ रेन्जमा यो तल्लो रेन्जहरूमा आउँछ भनेदेखि क्याच गर्नु होला। राम्रो पोजिटिभ बढिराखेको छ भन्दाखेरि त्यसका लागि पनि हेर्न सकिन्छ। एमबिजेसीलाई पनि हेर्न सकिन्छ, सपोर्ट लेभलमा आइराखेको छ, विकलीमा पनि पोजिटिभ रहेको छ। टार्गेट भनेको 400सम्म हुनसक्छ है। गरेर अन्य हेर्दाखेरि हामीले एसडिएसपिसीलाई पनि हेर्न सकिन्छ। ब्याङ्किङ सेक्टरबाट एससिबीलाई तल्लो रेन्जहरूमा बाई गर्ने है। यो घटेर यहाँ आइदियो भने त केही पोजिसन सही अङ्कको हामीले पोजिसन लिन सक्छौँ। एससिबी, त्यसै गरेर इबिएल घटेको रेन्जमा है। इबिएल त एकदमै के भइराखेको छ, म्यासिभ बुलिस रहेको छ है। यो त हेर्नुहोस् त, लगभग माथिको रेन्ज यो रेन्जसम्म 654सम्म यसले मजाले दिने जस्तो र्याली देखिराखेको छ। यो जुन विकलीमा हेरौँ त एकदमै के भइराखेको छ भने यो एरियालाई बिस्तारै 602लाई तोड्ने प्रयासहरू गरिराखेको छ। बुलिस सेन्टिमेन्ट्सहरू क्रिएट भइराखेको छ। आरएसआईमा डब्लु प्याटर्न, एमएसिडीमा पोजिटिभ एरियामा नै हुक बन्दैछ भन्दाखेरि केही समय वेट गर्ने अथवा हामीले इन्ट्रीका लागि पनि तल्लो रेन्जहरू मिडल ब्यान्डमा आउँछ भन्दाखेरि कस्तो साँगुरेर आएको छ, लगभग 587, तल्लो रेन्ज कति रहेको छ 64 69 भन्दाखेरि सानो रेन्जमा साँगुरिसकेको छ। राम्रो स्टक पनि हो है। त्यसै गरेर अन्य स्टकहरूको बारेमा हामीले हेर्दाखेरि जेएफएललाई अब तल्लो रेन्जहरूमा बाइका लागि हेर्न सकिन्छ। ठाडो गिरावट रहेको छ लगभग 368तिर केही पार्सली रूपमा। अब माथि नै फस्नु भएको छ भने त मैले केही पनि भन्न सकिनँ। यो रेन्जमा निस्कनुको लागि भनेको थिएँ। केही सानो पोजिसन यहाँनिर केही बढ्नेहरू प्रयासहरू गर्यो, जस्तै क्यान्डलहरू के गर्यो, 3-4 क्यान्डल एउटै स्थानमा बस्थ्यो भने त्यो अवस्थामा केही इन्ट्रीका लागि हेर्नु होला। अहिलेको लागि अत्तासिएर बाई गर्ने स्टक भने त्यो होइन है। त्यसै गरेर बिजिडब्लुटी भगवती हाइड्रो पावर पनि के गर्ने वाच लिस्टमा one of the low cap पनि हो। यो एरिया ब्रेकआउट हुन्छ भनेदेखि 1200-1300सम्म यसको टार्गेट हुनेछ। मान्डु पनि हेर्नुहोला। बाँकी रहेको स्टक रहेको छ लगभग यो एरियासम्म 1093सम्म यसले र्याली दिन्छ। अप ट्रेन्डमा रहेको छ, लगभग 923सम्म क्याच गर्न सक्नुहुन्छ है त्यसलाई पनि। र अन्य एमएनबिबिएललाई पनि हेर्न सकिन्छ। मुक्तिनाथ विकास ब्याङ्कले पनि के गर्दैछ, एकदमै हेर्नुहोस् त साँघुरो यो भइसकेको छ भन्दाखेरि अप ट्रेन्ड र्याली लिन्छ भनेदेखि एकैचोटि झ्याम्मै हानिदिन्छ है यसले बुलिस यात्रामा। त्यसै गरेर जेबिबिएललाई पनि यसमा के गर्न सकिन्छ, ज्योति विकास ब्याङ्क तल्लो अवस्था यो अवस्थामा आउँछ, मजाले क्याच होला, वेट गर्नु भनेको छु मैले। त्यसै गरेर एसएपिडिबिएललाई के गर्ने, सप्तकोशी अब सबै सेलहरूका लागि है यी स्टकहरू सिओआरबिएल लगायतका स्टकहरू के गर्ने सेलको लागि अब मजाले सेल हान्नु होला भन्छु। अब बढ्न त जति पनि बढ्न सक्छ है, त्यसको लागि केही पनि भएन, रिस्क बढी छ है। जस्तै एनएफएस जस्तै स्थिति हालत नहोस् भनेर मैले बताइरहेको, खेलाडीले अन्तिममा म्याचिङ गरेर उचालिराखेका छन् फ्लोट सिट हेरेर। हजुरले के गर्नु होला भन्दाखेरि लगानी गर्नु होला। एनबिएल भने तल्लो रेन्जमा यो रेन्जमा आउँछ भनेदेखि केही पार्सली इन्ट्रीका लागि हेर्न सकिन्छ। त्यसै गरेर नेप्रालाई हेरौँ त, नेप्राले के गर्दैछ भन्दाखेरि लगातार बढ्ने प्रयासहरू गरिराखेको छ, राम्रो र्याली पनि दियो। अब बाइङ रेन्ज भनेको घट्छ है, त्यसपछि घटेपछि यो रेन्जमा आउँदाखेरि केही बाइको लागि हेर्ने तल्लो रेन्जमा योमा आउँछ भने 250को रेन्जमा हामीले बाइका लागि विकलीमा पनि केही पोजिटिभ हुन खोजिराखेको छ। त्यसकारण यो 50 एरिया यो तोडिन्छ भनेदेखि फेरि इन्ट्रीका लागि यो समय अहिलेको लागि केही वेट एन्ड सी गर्ने कि भनेर हजुरले हेर्न सक्नुहुन्छ। जनोत्थानलाई पनि हामीले हेरेका थियौँ, राम्रो बढिराखेको छ, यो एरिया नै सस्टेन भइराखेको छ, टार्गेटको रूपमा माथि लिन सकिन्छ। आरएसआई एमएसिडीमा बढ्ने प्रयासहरू गरिराखेको छ। विकलीमा पनि हेर्नुहोला, विकलीमा पनि केही पोजिटिभ हुन खोजेको हो कि जस्तो देखाइरहेको छ र माथिल्लो एरिया यो एरियासम्मको टार्गेट हुन सक्छ। त्यसै गरेर जेबिबिएललाई हेरौँ, जेबिएलबी है, जीवन विकास पनि के गर्दैछ तल्लो रेन्जहरूमा यो एरियामा हेर्नु त सस्टेन भइराखेको छ भन्दाखेरि लगभग 1300 को रेन्जमा बाई गरेर यसमा 1400 सम्मको टार्गेटहरू सेट गर्न सकिन्छ। त्यसै गरेर नाडिप पनि हेर्नुहोला, नाडिप पनि के छ बाइङ रेन्जमा यो तोडिन्छ भनेदेखि हामीले टार्गेट माथिको है, यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ भने माथितर्फ, होइन तल जान्छ भने त फेरि यो एरियासम्म आउन सक्छ है, कारण हेर्नुहोला यो स्टक। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हस्त नमस्ते। हजुरले पनि अध्ययन गरेर लगानी गर्नुहोला।